Good morning, new day new vlog. र हाम्रो चाहिँ माबालामा चाहिँ मर्निङ कसरी सुरु हुन्छ त, लियाना चाहिँ उठेर उसलाई चाहिँ म यसरी राखिदिन्छु अनि उसलाई वार्म वाटर दिन्छु। त्यसपछि क्र्याकर्स खानु थालेको छ। उसको पापाले क्र्याकर्स दिनु नि भनेर एभ्री मर्निङ वार्म वाटर अन्त सानो क्र्याकर खानु थालेको छ मसँग बसेर। अनि दार्जिलिङमा चाहिँ अस्ति एकदमै चिसो जाडो भइरहेको थियो नि त एकदम। अब तपाईँहरूलाई थाहै छ, ल्यान्डस्लाइडहरू भएर होइन, अराउन्ड 23जना मान्छेहरू बित्नुभयो होइन। त्यो ल्यान्डस्लाइडमा मान्छेहरूको कति घरहरू पनि तहस महस भयो होइन, स्याडली। तर अहिले चाहिँ अब तिहार पनि आउनु आँट्यो र मौसम चाहिँ अहिले एकदमै राम्रै छ भनौँ, घाम लागिरहेको छ अहिले पनि। के न हौ यसो छड्को र बाङ्गो भएको हौ, कम गर्दैछ क्या हौ। अन्त चाहिँ म चाहिँ आज छिटै उठेको थिएँ 5:30तिर, किनभने मलाई चाहिँ एकदम पेट गडबड भएर। अन्त उसको लुगाहरू सुकाइदिएँ, आमाको लुगाहरू पनि सुकाइदिएँ। अन्त 6:30तिर उठेको। कोही बेला छक्कै पार्छ उसले। हिजो तिनपल्टै सुत्यो, अस्तिको दिन दुईपल्ट मात्रै। अस्तिको दिन कस्तो सुत्यो भने यस्तो 11 बज्नु आँट्दा सुतेको, सरी 11 बज्नु आँट्दा उठेको, 9 बजीतिर सुतेर त्यहाँदेखि भरे सुत्नु पर्थ्यो ऊ यस्तै 2 बजीतिर होइन, नसुतेको, सुत्दै सुत्दैन। मैले उसलाई तल दोकानबाट घुमाएर ल्याइसकेँ। तल चाहिँ सुत्ला यस्तो गरेर आमालाई पनि लान्छु र सुताउँछु भने ल भरे आएर नानी त सुत्दै सुत्दैन, सुत्दै सुत्दैन। भरे आमा लास्टमा दोकानबाट आएर पनि नानी त खेल्दैछ। त्यहाँदेखि फेरि बाहिर यहाँनिर लिएर आएर म र आमासित बसेर खेलेर 3:30मा सुत्यो त्यो दिन। हिजो चाहिँ फेरि सेम 9 बजी सुतेर 11 बज्नु आँट्दा उठेको ऊ। हिजो चाहिँ के गर्यो भने, हिजो चाहिँ बत्ती पनि गइरहेको थियो नि त, अन्त उसको उयो चाहिँ मैले उसको लन्च चाहिँ अलिक ढिलो खुवाइदिनु पऱ्यो भनेर सोचेँ। भरे त नानी त 1 बजी नै पो सुत्नु खोज्छ फेरि तल दोकानतिर। त्यहाँदेखि तल दोकानमै उसलाई फिडिङ गराएको, सुत्नु खोज्यो, त्यहाँदेखि ल्याएर सुताइदिएँ। 2 बजीसम्म मात्रै सुत्यो तर। त्यहाँदेखि फेरि 5:30तिर फेरि सुताइदिएँ एकपल्ट, सुत्यो। बेलुका चाहिँ फेरि 2 दिन भयो अलिक बेलुका चाहिँ आ उ आ उ गर्नु थालेको छ क्या। अस्ति त बेलुका मजाले सुत्दैछ। त्यस्तै हो कहिले कहिले नानीहरू होइन, तल माथि उनीहरूको रुटिनहरू भइबस्छ। उसलाई चाहिँ यो यता किनिदिएको अनलाइन, उताको पानी खाने उसको बोतलै ल्याउनु बिर्सेर यताको तान्नु खोजेको अरे उसले फेरि। टोपी ओढ्नै मान्दैन, टोपी लगाइदिनु पर्छ। फेरि बाहिर जाँदा त ओढ्छ, बाहिरतिर लग्यो भने त टोपी लगाइदिनु पर्छ नि। त्यस्तो याद गर्नु, घर बस्दा चाहिँ टोपी एकछिनसम्म बिर्सिन्छ, त्यहाँदेखि फेरि यसो गरेर निकालिहाल्छ। हेर्दैछ। ओके गाइस, अब के खाएको लियाना? आन्टीले मन्च दियो। म त खानु हुँदैन भन्नु पर्दैन, घिचु घिचु भएर हेर थापेर खाएको बाहिरदेखि नै। म त 1 इयर नपुगी छु नि त भन्नु पर्दैन, अब 1 इयर पुग्छु अन्त खान्छु भन्नु पर्दैन। हेर त, बुइ घिचु घिचु भएको। हँ? म त मामी बुबु मात्रै खान्छु भन्नु पर्दैन, अन्त हेल्दी खाना खाँदैछु नि त, फ्रुट्सहरू भेजिसहरू भनेर भन्नु पर्दैन। हेर त, लियाना, आऊ। के हो भनेको पारा तिम्रो? पारा यस्तै हो? हँ? होइन, पारा यस्तै हो भनेको कि? पारा यस्तै हो तिम्रो? मामी देऊ। मामीको त पुरा काम पो छ त, लुगाहरू पल्टाउनु पर्छ तिम्रो लुगाहरू। आमै, मेरो छोरीले मलाई दिएको अरे। मामी खानु? बुइ, ढुट्टा ढुट्टा पारेछ। कसरी खानु अब म यो? सबै पाउडर पो बनाएछौ तिमीले त, हँ? आज चाहिँ हामी धेरै दिन बाद बजार जाँदैछौँ तिनजना, त्यो पनि एकदम ब्याङ्क रिलेटेड काम परेर, नभए त हामी त्यतिकै जाने त होइन, किनभने फुर्सद हुँदैन। लियाना, आमै, क्या हो? उसको नयाँ नयाँ लुगा लाएर हेर्नु नि त्यहाँनिर चिटचिरिका चिट नयाँ नयाँ लुगा लाएर आज पापाले जामा किनिदिनु ल आज मेरो छोरीलाई भने है।
हेर न।
खै खै, बडा बिछाएको हो, बडा बिछाएको, बडा बिछाएको। अब चाहिँ ब्याङ्क गएको हामी चाहिँ, दुईवटा ब्याङ्कमा काम छ, अलिअलि त्यही हो, फ्रुट्सहरू अलिअलि ल्याउनु पर्ने छ। गाडीबाट जानुपर्ने, बाइकबाट गयो भने त माथि त्यही हो, बाटो अलिक नराम्रो छ। आमाले बोकिरहनु भएको छ। के हो? मिठो भेज मोमो पाउने रहेछ यहाँ चाहिँ। प्रिमियम my नुडल्समा चाहिँ। के भन्नुभएको? भित्र जाने? के चर्ती कला हुँदैछ?